इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु गाजामा जारी युद्धको बीचमा आफ्नै घरमै फँसेका छन्। नेतान्याहुले आफ्नै वरिष्ठ मन्त्रीहरूको विरोधको सामना गरिरहेका छन्। वरिष्ठ मन्त्रीहरूले सेना फिर्ता गरेपछि गाजामा नयाँ आक्रमणको माग गरिरहेका छन्। हमाससँग इजरायलको युद्धको 6 महिनापछि एकातिर नेतान्याहु गाजामा समस्या परेका छन् भने अर्कोतर्फ मन्त्री तथा सरकारी अधिकारीहरूले उनलाई चुनौती दिइरहेका छन्। द सनको रिपोर्टका अनुसार नेतान्याहुले यस मामिलामा विद्रोह जस्तो अवस्थाको सामना गरिरहेका छन्। अक्टोबर 7मा हमासले गरेको आक्रमणमा 1200 इजरायली मारिएपछि इजरायलले गाजामा आक्रमण जारी राखेको छ। 6 महिनाको लडाईँपछि इजरायली सेना दक्षिणी गाजाबाट फिर्ता भएको छ। यो अप्रत्याशित कदम कथित रूपमा युद्धविराम सम्झौतासँग जोडिएको छ, जुन हजारौं इजरायलीहरूले पनि माग गरिरहेका थिए। इजरायलका राष्ट्रिय सुरक्षा मन्त्री बेनाभिरले यस निर्णयको कडा आलोचना गरेका छन् र नेतान्याहुलाई रफाहमा नयाँ भूमि आक्रमण गर्न आग्रह गरेका छन्। उनले सेना फिर्ता गर्ने निर्णयपछि नेतान्याहुले प्रधानमन्त्री पदमा रहन नसक्ने बताएका छन्। यदि प्रधानमन्त्रीले हमासलाई परास्त गर्न ठूलो मात्रामा आक्रमण नगरी रफाहमा युद्ध समाप्त गर्ने निर्णय गरे भने उहाँसँग प्रधानमन्त्रीको रूपमा सेवा जारी राख्ने जनादेश हुने छैन, उनले भनेका छन्। इजरायली अर्थमन्त्री बेजलेल स्मोट्रिचले यो निर्णयले इजरायलको जितको सम्भावनालाई असर गरेको बताएका छन्। महत्त्वपूर्ण निर्णयहरू लिनका लागि अधिकृत फोरम भनेको सुरक्षा क्याबिनेट हो, तर दुर्भाग्यवश चीजहरू त्यसरी काम गरिरहेका छैनन्, स्मोट्रिचले भनेका छन्। मन्त्री परिषदको स्वीकृति बिना नै निर्णय भइरहेको हामीले देखिरहेका छौँ। अन्तर्राष्ट्रिय दबावमा युद्धलाई सुस्त बनाएर हाम्रो हितमा हानि भइरहेको छ। रिपोर्टका अनुसार गत हप्ता गाजामा 6 जना विदेशी सहायताकर्ता र उनीहरूका प्यालेस्टिनी ड्राइभरको मृत्युले इजरायलका लागि महत्त्वपूर्ण परिवर्तन गरेको छ। यसैबीच बन्धकहरूको रिहाईको लागि प्रदर्शन पनि तीव्र बन्दै गएको छ। इजरायली नागरिकहरूले आफ्नो मानिसहरूलाई रिहा गर्न र युद्धविराम सम्झौताको लागि दबाब दिन प्रदर्शन गरिरहेका छन्। गत हप्ता पनि जेरुसलेममा हजारौं मानिस सडकमा उत्रिएर प्रदर्शन गरेका थिए। यी सबैको बीचमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले दक्षिणी गाजाको रफाह सहरमा आक्रमणलाई तीव्रता दिने कुरा गरेका छन्। नेतान्याहुले इजरायलले रफाहमा स्थल सेना पठाउने बताएका छन्, किनभने यो हमासको अन्तिम गढ हो। नेतान्याहुले सोमबार एक भिडियो बयानमा भनेका छन् कि रफाह अभियान विजयका लागि आवश्यक थियो।